सर्वमंगलम मंगले सर्वार्थ साधिके शरणेकं त्र्यम्बकं गौरी नारायणं नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिरी यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनको स्क्रिनमा देखाइएका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुन्छ, जहाँको फोन नम्बर 01 45 87 641। यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। यस्तै तपाईहरू 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरू, तपाईहरूको जीवन पद्धति सहज, असहज, असमानता र विभिन्न योग विधि पद्धतिको बारेमा जानकारी दिनेको लागि हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सन्तान हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धतिको बारेमा जानकारी लिन चाहनुहुन्छ भने टेलिभिजनको स्क्रिनमा देखाइएका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै यी ग्रहहरू सतगुण, रजगुण, तमगुण हुन्छन् भने यी नक्षत्रहरू पनि त्यस्तै रजगुण, तमगुण, सतगुण हुन्छन्। जस्तै पुनर्वसु नक्षत्र, अश्लेषा नक्षत्र, विशाखा, ज्येष्ठा, पूर्वभाद्रा, रेवती यी नक्षत्रहरूले सतगुण प्राप्त गर्छन् तपाईलाई यी नक्षत्रले। भरणी, कृतिका, रोहिणी, पूर्व फाल्गुनी, उत्तर फाल्गुनी, हस्ता, पूर्वाषाढा, उत्तराषाढा र श्रवणाले रजोगुण प्राप्त गराइदिन्छ तपाईहरूलाई। यस्तै अश्विनी, मृगशिरा, आद्रा, पुष्य, मघा, चित्रा, स्वाति, अनुराधा, मूल, धनिष्ठा, शतभिषा नक्षत्रले तमगुण उत्पादन गर्छ तपाईका यी नक्षत्रहरूमा। यस्तै तपाईहरूका नक्षत्रमा यो अन्धलोचन, मन्दलोचन र मध्यलोचन र सुलोचन यी चारवटा छन्। शतगुण 27वटा 28वटा नक्षत्रमा चाहिँ शतगुण 7वटा, 9वटा, रजगुण 9वटा र तमगुण 9वटा, 9 त्यहाँ 27। यस्तै नक्षत्र ज्ञान भनेको अन्धलोचनमा 7वटा, मन्दलोचनमा 7वटा र मध्यलोचनमा 7वटा र सुलोचनमा 7वटा छन्। 7 चौको 28 नक्षत्र अभिजित सहित। यसरी तपाईहरूका मालसामान हरायो, चोरी भयो, कुनै मान्छेले अपराध कार्य गर्यो, पत्ता लाग्छ लाग्दैन भन्ने कुरो अब कुन नक्षत्रमा उसले अपराध गर्यो, जस्तो सुलोचनमा गर्यो कि अन्धलोचनमा गर्यो कि मध्यलोचनमा गर्यो कि अन्धलोचनमा गर्यो र त्यो मान्छे कुन दिशातिर गएर बसेको छ अथवा त्यो सामान प्राप्त हुन्छ या प्राप्त हुँदैन भन्ने कुरा पनि यो ग्रह नक्षत्रबाट तपाईको पत्ता लाग्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो हेलो, नमस्कार हजुर। हेलो हेलो। यस्तै तपाईहरूका चिनाका कुण्डलीमा अब यी 9वटा ग्रह हुन्छन्। 9वटा ग्रह 27वटा नक्षत्रमा निर्धारित हुन्छ। एउटा नक्षत्रले 2.25वटा अक्षर भोग गर्दछ। एउटा राशिमा 9वटा अक्षर हुन्छ तपाईहरूको चिनाको कुण्डलीमा। ल, तपाईको चिनाको कुण्डलीमा अब मेष राशिका 9वटा अक्षरबाट मेष राशि बन्छ। त्यस्तै वृख राशि पनि 9वटा अक्षरबाट बन्छ। मेष राशि चु चे चोला लला लीबाट बन्छ भने वृख राशि ओबाट, ईबाट, उबाट र बबा बीबाट बन्छ, यी 9वटा अक्षरबाट। यस्तै तपाईँको मिथुन राशि क का कीबाट, क घ ङ छबाट र हाबाट बन्छ तपाईँहरूको चिना। त्यसो भएर ती 9वटा ग्रह 12वटा कोठामा कुन ग्रह कसको नक्षत्रमा बस्यो, आकाशमा ग्रह त हरेक समय 3-3 घन्टा 2.5-2.5 घन्टामा चेन्ज भइरहन्छ। एक एक महिनामा सूर्य ग्रह चेन्ज हुन्छ भने 2.25 दिनमा चन्द्रमा चेन्ज हुन्छ, 45 दिनमा बक्री चलेमा मङ्गल ग्रह चेन्ज हुन्छ, शुक्र बुध एक एक महिनामा, र बृहस्पति 13 महिनामा, राहु केतु 18 महिनामा, शनि चाहिँ 30 महिनामा। यो समय पद्धतिमा कस्तो हुन्छ भन्दाखेरिमा तपाईँको चिनाको कुण्डलीमा तपाईँ जन्मिँदाखेरि कहिलेकाहीँ 6वटा ग्रह उच्च भएको अवस्था पर्छ, कहिले 6वटै ग्रह नीच भएको अवस्था पर्छ, कहिले पूर्ण कालसर्पयोग पर्छ, कहिले कालसर्पयोग भए पनि कालसर्पयोग भङ्ग भएको राजयोग पर्छ तपाईँहरूको चिनाको कुण्डली। त्यसो भएर तपाईँको नाम राशि नक्षत्र एउटै भयो भनेर हुने होइन। तपाईँ त जन्मिन धेरै डिफ्रेन्स समयमा जन्मिनुहुन्छ। जस्तो तपाईँ 49मा जन्मिनुभयो, कोही तपाईँ 50मा, 60मा, 57, 58मा जन्मेको मान्छेसँग विवाह गर्नुहुन्छ र तपाईँलाई राम्रो जीवन पद्धति चल्छ अथवा नराम्रो दुःखदायी चल्छ, के कारणले चल्छ, किन चल्छ भन्ने कुरो हुन्छ। त्यो तपाईँका चिनामा आएका योगहरूले बनाउने हो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएको कारणले हामीले तपाईँको भन्छौँ, तपाईँको चिनाको कुण्डली जन्ममितिमा जन्मिँदाखेरि आकाशमा ग्रहको गति कस्तो थियो र कुन ग्रहले कहाँ राशि परिवर्तन गरे, तपाईँलाई के गराए भन्ने कुरो हुन्छ तपाईँको चिनाको कुण्डली। जस्तो तपाईँको चिनाको कुण्डलीमा विभिन्न योगहरू हुन्छन्, ती योगहरूले तपाईँलाई शुभ अशुभ फलहरू दिने गराउँछ। चिनाको कुण्डलीमा यी सन्यास बन्ने योगहरू पनि विभिन्न र हरेक व्यक्तिका चिनाका कुण्डलीमा हरेक योग र विधि पद्धति ग्रहहरू मिलेर बनेका हुन्छन् र ती योगहरू विधि पद्धतिबाट तपाईँलाई शुभ अशुभ फलहरू दिने काम गर्छ। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा हरेक योग विधि पद्धतिहरू हुन्छन् र तिनले तपाईँलाई शुभ र अशुभ फलहरू दिइरहेको हुन्छ। तपाईँ हरेक समय पद्धतिमा जन्मिनुहुन्छ, त्यो जन्मिँदाखेरि ती ग्रह नक्षत्रहरू बदली भइरहेका हुन्छ। के हुन्छ, ग्रहले राशि परिवर्तन गर्न गरिरहेका हुन्छन्, चन्द्रमाले राशि परिवर्तन गरेका हुन्छन्, मङ्गलले गरेका हुन्छन्, बुध बृहस्पतिले गरेका हुन्छन्, यी नक्षत्रहरूले राशि परिवर्तन गरेका हुन्छन्। अनि यी नराम्रा नक्षत्रका योगहरूमा तपाईँहरूको जन्म भएको हुन्छ र शुक्लपक्ष, कृष्णपक्ष, पर्याव औँसी, चतुर्दशी औँसी पनि हुन्छ। त्यसो भएर यी तपाईँका चिनाका कुण्डलीमा कस्ता योगहरू हुन्छन् भने यो हरेक समय पद्धतिमा यी ग्रहहरू परिवर्तन हुने योग बनिरहेको हुन्छ। त्यो 9वटा ग्रहले 12वटा कोठा जीवन अनन्तसम्म प्रकृतिदेखि प्रलयसम्म भन्छ कि पृथ्वी उत्पत्ति ब्रह्माण्डको उत्पत्तिदेखि प्रलय भनेको अन्त्यसम्म ती राशि 12वटै कोठा घुम्ने हो। 12वटा भन्दा 13वटा कोठा हुनेवाला पनि छैन। ती 12वटा राशिभन्दा 13वटा राशि हुने पनि छैन, 12देखि 13 महिना हुने पनि छैन र 7वटा बारदेखि 8वटा बार हुने पनि छैन, 6वटा ऋतुदेखि 7वटा ऋतु पनि हुँदैन। त्यसो भएर पृथ्वीको उत्पत्तिदेखि पृथ्वीको अन्त्य प्रलयसम्मको लागि त्यही नै हो। तर ती विभिन्न युगहरू हुन्छन्, त्यो आफूले विचार गर्नुपर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। त्यसो भएर तपाईँहरूका यी चिनाका कुण्डलीमा कस्ता कस्ता योगहरू बनेको मान्छेलाई कस्तो बनाउने भन्ने कुरो हुन्छ कि। त्यसो भएर तपाईँहरूको सन्ततिको अहिले नराम्रो समय पद्धति, चिनामा नराम्रो योग परेको छ, नराम्रो भइरहेको छ, नआत्तिनुहोस्। भविष्य राम्रो छ कि त त्यसलाई बुझ्नुहोस्। अहिले नराम्रो हुँदैमा सबै नराम्रो हुने होइन। भविष्यमा राम्रो विचार, बुद्धि, विवेक, सिद्धान्त, राम्रो कर्म पनि गर्न सकिन्छ। अहिले एकदम राम्रो छ, हराभरा छ, तर भविष्यमा बिग्रिन पनि सक्छ।
त्यसो भएको कारणले के हुन्छ त भन्दाखेरिमा यी तपाईहरुकै चिनाको कुण्डलीमा विभिन्न योगहरू बनेर चिनाको कुण्डली बन्छ। ती योगहरू बन्दाखेरि धर्मको कुरा, शास्त्रको कुरा, नियमको कुरा, कानुनको कुरा, राज्यको कुरा र सेवा सुविधाको कुरा र समाजको कुरा र देश र राष्ट्रको संस्कारको कुरा हुन्छ। सबभन्दा पहिला तपाईँ जन्मिसक्नुभयो, जन्मिसकेपछि तपाईँको संस्कार कर्म हुन्छ। संस्कारको कर्म भइसकेपछि तपाईँ बढ्दै जानुहुन्छ र तपाईँको समय पद्धति बित्दै जान्छ, त्यही अनुसारको तपाईँको कर्म पनि निर्धारण हुँदै जान्छ। त्यसो भएर कुनैको सन्ततिहरू अहिले पढ्न आएन भनेपछि भविष्य राम्रो हुन्छ। अब कसैको सन्ततिहरू अहिले राम्रो छ पढाइमा भनेपछि भविष्यमा हानि नोक्सानी पुर्याउन सक्छ। त्यसो भएर हामीले विचार के गर्नुपर्छ भने एउटै क्लासमा 100-150 जना विद्यार्थी हुन्छौँ। 100-150 जना विद्यार्थीलाई सरले फर्स्ट हुने व्यक्तिलाई पनि त्यही नै पढाउनुहुन्छ र ब्याक लाग्ने फेल हुने विद्यार्थीलाई पनि त्यही नै पढाउनुहुन्छ। कसैलाई फरक त हुँदैन, तर कसैको मनस्थिति, दिमाग, विचार र कसैलाई छिटो बुझ्ने कसैलाई ढिलो बुझ्ने हुन्छ। त्यस्तै कारणले कसैको छिटो प्रगति हुन्छ भने कसैको ढिलो प्रगति हुन्छ। जस्तो तपाईँको ट्विन्स बच्चाहरू जन्मिन्छन्, बच्चा जन्मिएपछि पछाडि जन्मेको प्रगति हुन्छ, अगाडि जन्मेको अवरोध पनि गर्छ। किन गर्छ? जन्मिन त दुईटा ट्विन्स सँगै जन्मे, नाम राशि नक्षत्र एउटै भयो, तर तिनीहरूको विचार सिद्धान्त मनोभाव फरक फरक हुन्छ। किन होला? त्यसो भएर हामीले त्यो कुरा विचार गर्नुपर्छ। त्यसरी आकाशमा ग्रहको गति भनेको तपाईँको सेकेन्ड घडी पलामा त्यो चाहिँ कुदिरहेको हुन्छ र कुदिरहेकोमा त्यसतिर जन्मिनु भयो भने तपाईँको मिनेट सेकेन्डमा सबैको विचार सिद्धान्त नमिल्ने कारण पनि त्यही हो। फरक फरक विचार, फरक फरक सिद्धान्त, फरक फरक विषय, फरक फरक बाटो, फरक फरक व्यवसाय, फरक फरक कर्म, फरक उद्देश्य हुनुपर्ने कारण पनि त्यही हो। सबैको विचार सिद्धान्त त एउटा मिल्दै मिल्दैन। किन? तपाईँ समय मिनेट सेकेन्डमा फरक जन्मिनु भएको छ, तपाईँको विचार सिद्धान्त तपाईँको कर्म फरक भइहाल्छ। त्यसो भएको कारणले हामीले त्यसलाई बुझ्नु अति नै आवश्यक हुन्छ। तपाईँहरूको यो सबै कुराहरू चिनाका कुण्डलीमा लेखिएर बनेर आएको हो र कसैले बनाइदिएको पनि होइन र कसैले बनाउन सक्दैन। र परापूर्वकालमा ऋषि मुनिहरू पृथ्वीमा बसेर ब्रह्माण्डको अध्ययन गरे। कसरी गरे त? पृथ्वीमा बसेर ब्रह्माण्डको अध्ययन गर्न त सहज त थिएन होला, किनकि अहिलेको जस्तो विभिन्न यन्त्र, विभिन्न आधुनिक यन्त्रहरू, विभिन्न स्रोत साधनहरू त परापूर्व कालमा थिएनन् होला। तर ऋषिमुनिहरूले पृथ्वीमा बसेर ब्रह्माण्डको अध्ययन गरे, शास्त्रको। सूर्यग्रह रातो छन् है, सूर्यग्रह अग्नि तत्त्व हुन्, सूर्यग्रहमा कोही जान सक्दैन भने। चन्द्रमा भनेको सेतो तत्त्व हुन्, यिनी जल तत्त्व हुन्, चन्द्रमा आफ्नो उज्यालो छैन, अर्काको प्रकाशबाट चम्किन्छन् भने। मङ्गल ग्रह भनेको भूमिकारक ग्रह हो, मङ्गल ग्रहमा बस्ती बसाल्न सकिन्छ, मङ्गल ग्रह यस्तो यस्तो चिजले बनेको छ भने। बुध ग्रह एउटा राशिमा यति महिना बस्छ, बुध ग्रह हरियो रङ्गका छन्, आकाशमा सबैभन्दा नजिक छिटो भनेर भने। बृहस्पति ग्रह एउटा राशिमा 13 महिना बस्छन्, बृहस्पति ग्रह पहेँलो छन्, यस्तो छन्, बिहिबार हेर्ने गर्छन् भने। यही विधि पद्धतिमा विश्वका वैज्ञानिकहरूले हो सत्यता नै हो, बृहस्पति ग्रह पहेँलो रङ्गका छन् भनेका छन्। बृहस्पति ग्रह कुनै वैज्ञानिकले होइन कालो छन् खैरो छन् भनेको छैन। शनि ग्रह कालो छ, सबैलाई अनिष्ट दिन्छ, दुःख दिन्छ, शनि ग्रह एउटा राशिमा 30 महिना बस्छ भनेका छन्। कुनै पनि वैज्ञानिकले, कुनै पनि विद्वानले होइन 30 महिना बस्दैन, शनि ग्रह छैन, कालो छैन, रातो छ भन्न सकेका छैन। त्यसो भएर हामीले आँखाले देख्ने चिजलाई विश्वास गर्नुपर्छ, आँखाले नदेख्ने चिजलाई होइन। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर छन् हुनुहुन्छ, कहाँदेखि हुनुहुन्छ, उहाँलाई स्वागत। हेलो।
हेलो।
हेलो, नमस्कार हजुर।
हजुर गुरु, हजुर नमस्कार। हजुर नातिको।
हजुर, नातिको जन्ममिति भनौँ।
हजुर 2067 साल 11 महिना 3 गते दिउँसो 12 बजेर 36 मिनट गुरु।
11 जन्म जिल्ला यहीँ काठमाडौँ हजुर।
काठमाडौँ हो गुरु।
हो गुरु।
2067 साल 11 महिना 3 गते भनेपछि अनि 12 बजेर 36 मिनट दिउँसोको,
दिउँसोको।
अनि मङ्गलबारको जन्म, मिथुन राशि हेर्नुहुन्छ
हजुर हजुर, तुला राशि हेर्ने
अनि तुला राशि।
हजुर, के आउँछ गुरु अब त्यसमा?
अब यस्तो हो त, 2067 साल भन्नु भएन र?
हजुर हजुर
मिलेन त हजुर। 2067 साल 11 महिना 3 गते होइन?
हजुर, 11 महिना 3 गते।
के नाम हो र बाबुको?
हजुर, के राशि आउँछ गुरु यसमा?
यहाँ त मिथुन राशि आउँछ त, तुला राशि आउँदैन त।
हजुर हजुर, के आउँछ त्यही हेरौँ न गुरु।
कि चाहिँ अनि उहाँको अब यो यस्तो हो, 67 भनेपछि कि 68मा जन्मिनु भएको हो र?
अनि उसको व्रतबन्ध के कसो छ? होइन, 67 साल हो।
अब 67 सालमा जन्मेपछि त मिथुन राशि आयो, तुला राशि भन्नु भएन र? अब यसलाई तपाईँले क्लियर गर्नुहोला। अब यहाँ आएको अनुसार
होइन होइन, यो अर्कोको पर्न गएछ गुरु, त्यसको होला, सिंह नै राशि होला।
हजुर,
तुला मैले झुकेर भने
अब ल हेरौँ के अरे तपाईँको मान्छेको।
हेरौँ न के आउँछ गुरु। हस्, वर्तमान के छ व्रतबन्धहरू?
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्, यो टेलिभिजन। ल 2000 उहाँले भन्नुभएको छ 2067 साल 11 महिना 3 गते मङ्गलबार परेको छ। पुनर्वसु नक्षत्र पहिलो चरण केबाट नाम उठेको छ? पुनर्वसु नक्षत्र पहिलो चरण केबाट नाम उठेको छ? राशिमा मिथुन राशि छ, मिथुन राशि हेर्नुहोला। अब 2067 साल 11 महिना 3 गते हो भने मङ्गलबार आउँछ, मिथुन राशि आउँछ। अब अन्य राशि अब नाम बोलाउने त्योबाट कसरी के छ त्यो चाहिँ क्लियर गर्नुहोला। लग्न स्थानमा कुनै ग्रह छैन, दोस्रो स्थानमा चन्द्रमा छ, दोस्रो स्थानको चन्द्रमाले प्रचुर मात्रामा धन दिन्छ भनेको छ। दोस्रो स्थानमा केतु, अष्टम स्थानमा राहुले बुद्धि बङ्गरा दाँतहरू नमिलेको धन सम्पत्ति अर्काले खाइदिने, केतु र चन्द्रमा चन्द्रग्रहण छ, चन्द्रग्रहणले धन सम्पत्ति अर्काले खाइदिन्छ भनेको छ। चन्द्रग्रहणले जन्म दिने माताको स्वास्थ्यमा पनि समस्या दिन्छ, थाइराइड, प्रेसर, सुगर, दम, श्वास प्रश्वास सम्बन्धी, रक्त सम्बन्धी, हेमोग्लोबिन सम्बन्धी भनेको छ। तेर्सो स्थान चौथो स्थानमा कुनै ग्रह छैन, पञ्चम स्थानमा शनि छ, पञ्चम स्थानको शनिले विद्या बुद्धि दिन्छ, हाड विषयमा अध्ययन गर्नुपर्छ, साइन्स सम्बन्धी, मेडिकल सम्बन्धी। बीचमा पढाइ अवरोध पनि गर्न सक्छ 11 12 पढिसकेपछि। पञ्चम स्थानको शनि कन्या राशिमा बसेको शनिले धन विद्या बुद्धि सबै दिन्छ, 7.5 आद्य मध्यले केही गर्दैन भनेको छ। छैटौँमा कुनै ग्रह छैन, सप्तममा छैन, अष्टम स्थानमा शुक्र छ, शुक्रले पूर्ण आयु हुन्छ। अष्टम स्थानको राहु र शुक्र अमात्य योग छ, अमात्य योगले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाने भन्छ, पुत्रको सङ्ख्या अवरोध गर्ने, उता चन्द्र ग्रहण पर्नु, उता अमात्य योग पर्नु। लग्नको मालिक अष्टम स्थानमा गएर बस्यो भने स्वास्थ्यमा समस्या बनिरहन्छ, वायुजन्य रोगहरू लागिरहन्छ भनेको छ। दोस्रो स्थान केतु, अष्टम स्थान राहु आंशिक नागयोग पनि परेको छ, तर केतुबाट सुरु भएको नागयोगले त्यति असर गर्दैन भनेको छ। भाग्य स्थानमा मङ्गल छ, भाग्य स्थानको उच्चको मङ्गलले शुभ फल दिन्छ, पुलिस सेना आर्मीको जागिर पनि दिन्छ। बुध र मङ्गल राष्ट्रपति योग छ, राष्ट्रपति योगले राजनीतिक लागि मन्त्री पनि भइन्छ। राष्ट्रपति योगले अलिकति पति सुखमा बाधा दिन्छ, विवाह हुन ढिलो, विवाह भए नि श्रीमतीसँग सँगै बस्न नदिने, अवरोध गर्ने। दशौं स्थानमा सूर्य छ, दशौं स्थानको सूर्य शनिको घरमाले पिताको थाई जागिर हुनु अथवा आफूले टेक्निकल विषय पढ्नु, सरकारी जागिर खानु भन्छ। 11औं स्थानमा बृहस्पति छ, 11औं स्थानको बृहस्पतिले प्रचुर मात्रामा धन कमाई हुन्छ भनेको छ। 12औंमा कुनै पनि ग्रह छैन। अब तपाईँको मान्छे 67ले 68 69 70 13 वर्ष 14 15 वर्षतिर लाग्दै हुनुहुन्छ। तपाईँको मान्छेको 9 वर्षदेखि 14 वर्षसम्म भद्रिका ग्रह चलेको थियो। 9 वर्षदेखि 14 वर्षसम्म बुध ग्रह चले घर बनाउनु, जग्गा किन्नु, पिताले जागिर खाए प्रमोसन हुनु, विवाह गर्नु, घरमा कसैको माङ्गलिक कार्य गर्नु, व्रतिबन्ध गर्नु राम्रो समय थियो। 14 वर्षसम्म, 9 वर्षदेखि 14 वर्षसम्म व्रतिबन्ध गर्नुपर्ने हो। अहिले तपाईँको मान्छे 67ले 68 69 70 भनेपछि 9 10 11 12 13 14 15 वर्ष हुनुभयो।
15 वर्षमा लागिसकेपछि तपाईँको मान्छेको 14 वर्षदेखि 20 वर्षसम्म उल्का ग्रह चल्यो। अब यो उल्का ग्रहले घर गृह चेन्ज हुने, बोर्डिङ चेन्ज हुने, 14 वर्षदेखि 21 वर्षमा अलिकति नराम्रो ग्रह चल्यो, शनि ग्रह चल्यो। तर शनि ग्रह कन्या राशिमा भएकोले त्यति ठुलो समस्या त केही नआउनु पर्ने हो। अब समस्याको विषय भनेको 5 वर्षदेखि 9 वर्षमा मङ्गल ग्रह चलेको बेला भयो कि, अनि अहिले शनि चलिरहेको छ। शनि चलेको प्रतिबन्ध साहित्य जोडेको छैन। शनि चलेको बेला 14 वर्षमा गरिसक्नुपर्ने, अब कि 21 वर्षदेखि 27 वर्षमा गर्नुपर्छ भनेको छ। अब अहिले त चिनाको कुण्डलीमा के छ त भन्दाखेरिमा लग्नको मालिक अष्टमी स्थान गएछ, पिसाब युरिक एसिड सम्बन्धीको, पत्थरी सम्बन्धीको, पोस्टेज सम्बन्धीको समस्या पनि आउन सक्छ। बच्चा मान्छे भयो नि। अष्टमी स्थानमा राहु र शुक्र अमात्य परेको रहेछ। अनि सूर्य ग्रह मात्र केन्द्रपति छ, शनिको घरमा छालाहरू एलर्जीहरूको समस्या पनि बन्न सक्छ। अहिले शनि चलेको छ 14 वर्षदेखि 20 वर्षमा 6 वर्ष भनेको शनि चलेपछि प्रतिबन्ध हुँदैन कि 21 वर्षपछि गर्नु पर्यो कि तपाईँले 14 वर्षभित्र पहिला 12, 13, 11मा गरिसक्नुपर्ने हो। त्यसो भएर अहिले शनि चलेको छ। अब यही चिनाको कुण्डली हो भने अब मिथुन राशि आउँछ आउँदैन, त्यो अब यो जन्ममिति कि 66 को कि 68 को केही फरक पर्यो भने त्यो आफूले पनि विचार गर्नुहोला, कहिलेकाहीँ त्यस्तो मिस्टेक पनि हुन जान्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूको विभिन्न योग विधि पद्धतिमा बनेर चिनाको कुण्डली बन्छ र चिनाको कुण्डली हुन्छ। यस्तै 12वटा राशि, 27वटा नक्षत्र, 6 7वटा बार, 9वटा ग्रह अनि 12 महिना, 6वटा ऋतु र सतगुण, रजगुण, तमगुण यी गुणहरू पनि र पुरुष कारक ग्रह, स्त्री कारक ग्रह र नपुंसक कारक ग्रह, अग्नितत्व, वायुतत्व, भूमितत्व, जलतत्व, चर राशि, द्वि स्वभाव राशि र स्त्री स्वभाव राशि, यो तपाईँहरू। यस्तैमा यिनमै तपाईँको अन्धलोचन, मन्दलोचन र सुलोचन र मध्यलोचन यी लोचनहरू पनि नक्षत्रहरू हुन्छ। यी नक्षत्रहरूबाट नाडी नलाग्ने नक्षत्र पनि हुन्छ तपाईँहरूको चिनाको कुण्डलीमा। अब जसै केटाको पनि मध्य नाडी, केटीको पनि मध्य नाडी भयो, तर नक्षत्र फरक कुनमा छ भनेपछि त्यो छुट्याएर पनि नाडी परे पनि विवाह गरे केही समस्या नआउने योग पनि हुन्छ तपाईँहरूको। यो सबै अध्ययनहरू गर्नुपर्छ र हुनुपर्छ, तपाईँको जीवन पद्धति सफल बन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँसँग पुनः प्रसारण जोड्नेछौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ?
लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागतमा। हेलो हेलो। यस्तै तपाईँहरू यो तिथिमिति कुन तिथिमितिमा जन्मिनुहुन्छ र त्यो तिथिमितिमा जन्मिँदाखेरि ग्रहहरू कस्ता हुन्छन् भन्ने कुरो हुन्छ। जस्तो तपाईँहरूको चिनाको कुण्डलीमा यो हिमाल आरोहण गर्ने व्यक्तिहरूको ग्रह हुन्छ। त्यस्ता सबै व्यक्तिहरूले हिमाल आरोहण गर्दैनन् किन? तपाईँको त्यो चिनाको कुण्डलीमा त्यस्ता ग्रहहरू भए त्यस्ता कोठामा बस्यो भने तपाईँले हिमाल आरोहण गर्नुहुन्छ, त्यो पनि लेखिएको हुन्छ। त्यसो भएर सबै व्यक्तिले हिमाल आरोहण नगर्ने कारण पनि त्यही हो। तपाईँहरूको चिनाको कुण्डली, तपाईँको चिनाको कुण्डलीमा तपाईँ विभिन्न दूर दराज कुना कन्दरामा बसेर तराई बेसी सहर बजार विदेशमा बस्ने पनि योग हुन्छ। तपाईँको बजारमा जन्मेर विभिन्न हिमाल पहाड कुना कन्दरामा गएर मृत्यु हुने योग पनि हुन्छ। तपाईँको जागिरको सिलसिलामा, भ्रमणको सिलसिलामा विभिन्न पार्टी प्लेस, तपाईँ पिकनिक यस्तो योगहरूमा तपाईँ धेरै टाढा पनि जान सक्नुहुन्छ। र सहर बजारमा जन्मिँदैमा सबै कुराहरू पुग्ने पनि होइन। तपाईँलाई त्यो ग्रहले समय परिस्थितिले कहाँ पुर्याउँछ, कसरी पुर्याउँछ भन्ने कुरो हुन्छ, त्यो तपाईँलाई नै थाहा हुँदैन। जस्तो तपाईँ बजारमा जन्मिनु, तपाईँलाई बजारमा जन्मिसकेपछि सहरमा जन्मेपछि तपाईँलाई जनावरबाट डर छ, हात्ती गैडा बाघ भालु जनावरबाट डर छ भने तपाईँ बजारमा जन्मेपछि कुनै समय पद्धति जागिरको सिलसिलामा, बिजनेस व्यापारको सिलसिलामा, कुनै तपाईँ भिजिट भ्रमणको सिलसिलामा कुनै टाढा टुरिज्मको लागि जानु भने त्यसमा पनि तपाईँको समस्या आउँछ। त्यसो भएर ग्रहले दरबार भन्ने, जङ्गल भन्ने, घर भन्ने होइन। यदि तपाईँको जङ्गलमै जन्म भयो भनेपछि दरबारमा छिर्ने योग पनि हुन्छ। त्यसो भएर दिन दशा ग्रह नक्षत्र भन्ने हुन्छ। तपाईँ विभिन्न झुपडीमा जन्मिनुभयो भने तपाईँको दिन दशा नआएपछि तपाईँलाई केही पनि हुँदैन। दिन दशा आयो भनेपछि दरबार महल बजारबाट जङ्गल पनि पुग्नु पर्यो। दिन दशा राम्राहरू आयो भने जङ्गलबाट दरबार पनि छिर्नु पर्यो। त्यसो भएर ग्रहले के हुन्छ त, रङ्ग र राजा कहिल्यै पनि भन्दैन। त्यसो भएर विभिन्न पद प्रतिष्ठा पनि भन्दैन। ग्रहले के हुन्छ त, एउटा हामीले के विचार गर्नुपर्छ भने एउटा फुलिरहेको फुल पनि बोट बिरुवा पनि के गर्छ, एकचोटि हराभरा हुन्छ भने एकचोटि झरेर नाङ्गो हुन्छ। त्यस्तै यो जीवन पनि त्यस्तै हो। तपाईँको कुनै समय आउँछ, त्यो समयलाई चिनियो भने राम्रै हुन्छ, चिनिएन त्यो समयलाई चाहिँ बुझिएन भनेपछि भएको इज्जत मान प्रतिष्ठा पनि अवरोध गर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत हुन्छ। हेलो,
हजुर गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
म मेरै बारेमा गुरु।
हजुर जन्ममिति भन्नुहोस्।
2051 साल
हजुर
2 को महिना 31 गते
समय,
दिउँसोको 1:30,
जन्म जिल्ला?
ओखलढुङ्गा।
जन्म जिल्ला ओखलढुङ्गा हो।
हजुर।
2051 साल 81 साल भनेको 30 वर्ष, तपाईँ त 31 वर्ष 32 वर्ष 31 वर्ष हुनुभइसकेछ त होइन?
हजुर।
32 वर्षमा लाग्नुभयो त होइन? अब
हजुर हजुर
31 गते। अनि तपाईँ के बारको जन्म हो? यहाँ मङ्गलबार आयो के अरे हजुर?
हजुर हजुर मङ्गलबारै हो गुरु।
के राशि हेर्नुहुन्छ?
कर्कट राशि।
अनि तपाईँको चिनाको कुण्डलीमा त जागिर दिइरहेछ त हजुर, जागिर खाने भन्छ, जागिर खाने हो, पढाइमा डिस्टर्ब गर्छ, पढाइ छोड्नुपर्छ, व्यापार गऱ्यो भने घाटा लाग्छ, जन्मभूमि छोड्नुपर्छ, अनि जन्मभूमि छोडेर धेरै टाढा गएर बस्ने भन्छ, के गर्नु आहा?
एकदम हो गुरु, एकदम हो। उता अहिले चाहिँ हामी यता चितवनमा छौँ।
अनि तपाईँको यो गुरु चण्डाल दोष परो, तपाईँलाई 22 वर्षदेखि 30 वर्षमा अलिकति विवाह बन्धनमा बाँधिनु भएको भने इन्टरकास्ट बिहा गर्ने, अलि विवाहमा समस्या आउने, लभ म्यारेज गर्ने भन्छ, कस्तो होला?
ठ्याक्कै हो गुरु, त्यस्तै भयो।
अनि तपाईँको छोराको सङ्ख्या कति छ? एउटै हुन् कि के छन् छोरा?
छोरा छैनन् गुरु,
त्यही अलिकति छोरा हुन गाह्रो जस्तो छ। कति वर्ष भयो बिहा गरेको?
बिहे गरेको 9 वर्ष भयो गुरु।
9 वर्ष भएपछि छोरी छन् क्या? छोरा छैन होइन?
हजुर, छोरी छ
कति छन् छोरी? दुईटा।
एउटा।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्, के अरे अस्थायी जागिर खानुभएको छ?
हजुर, एकदम गुरु, अस्ति जागिर खाइरहेको छु अब।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुहुन्छ 2051 साल 2 महिना 31 गते मङ्गलबार परेको छ। अश्लेषा नक्षत्र चौथो चरण डोबाट नाम उठेको छ। अश्लेषा नक्षत्र चौथो चरण डोबाट नाम उठेको छ। राशिमा कर्कट राशि छ। कर्कट राशि हेर्नुहोला। तपाईँको चिनाको कुण्डलीमा कन्या लग्नबाट सुरु भएको छ। लग्नमा कुनै ग्रह छैन। दोस्रो स्थानमा बृहस्पति छ। दोस्रो स्थानको बृहस्पतिले धन दिन्छ। दोस्रो स्थानमा राहु छ। बुद्धि बङ्गारा दाँतहरू नमिलेको, केही खाने आदत हुने, दाँतहरूको समस्या आउने, हात खुट्टामा चोटपटक लाग्ने। दोस्रो स्थानको राहु र बृहस्पति गुरु चण्डाल दोषले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ। खाइदिन्छ भनेको कस्तो भन्दा कसैले सापट्टि लगेर खाइदिन्छ कि, जग्गा जमिन बनाइयो ब्याङ्कमा लोन राखिन्छ कि, ऋण लाग्छ कि, पुत्र नभएर छोरी मात्रै हुने धन सम्पत्ति भविष्यमा अर्काले खाने, त्यो आफैले अध्ययन गर्नु होला। अब मैले तपाईँको छोरै चाहिन्छ भने पनि छैन, तर चाहिँ यो धन सम्पत्ति अर्काले खाने हो। तेस्रो स्थान, चौथो स्थानमा, पञ्चम स्थानमा कुनै ग्रह छैन। छैटौँ स्थानमा शनि छ। छैटौँ स्थानको शनिले दुश्मनलाई नाश गर्छ, दुश्मन लाग्न दिँदैन। सप्तम स्थानमा कुनै ग्रह छैन। अष्टम स्थानमा मङ्गल, तपाईँ माङ्गलिक हुनुहुन्छ तर माङ्गलिक दोष लाग्दैन भनेको छ। अष्टम स्थानमा केतु र मङ्गल दुर्घटनायोग छ, चोटपटक हुन्छ भनेको छ। तपाईँको दोस्रो स्थानमा राहु, अष्टम स्थानमा केतु छ, कालसर्पयोग परेको छ आंशिक। दोस्रो स्थानमा राहु, अष्टम स्थानमा केतु, राहुबाट सुरु भएको कालसर्पयोग र उता गुरु चण्डाल दोष हुनु, उता नागयोग पर्नु तपाईँलाई हानि नोक्सानी पुर्याउँछ। हानि नोक्सानी भनेको पुत्र नदिएर हानि नोक्सानी हुने हो कि धन सम्पत्ति कमाएर अर्काले खाने हो कि, त्यो चाहिँ हुन्छ, किनकि राहुबाट सुरु भएको आंशिक नागयोगले अलिकति अवरोध गर्छ। भाग्यस्थानमा सूर्य छ। भाग्यस्थानको सूर्यले तपाईँको 22 वर्षदेखि 24 वर्षमा भाग्य उदय भएको। 22 वर्षदेखि 24 वर्षमा तपाईँले जागिर खानु, बिहा गर्नु, अस्थायी थाई, भाग्यस्थानको सूर्यले थाई जागिर पनि खाने हो। तर सूर्य ग्रह शुक्रको शत्रुको घरमा बसेको छ, पिताको पैतृक सम्पत्ति पनि खान दिँदैन, टाढा राख्नुपर्छ भन्छ। अलि पिताको पैतृक सम्पत्तिमा अवरोध हुन्छ बेचबिखन गरेर ल्याउँदा भनेको छ। दशौं स्थानमा बुध छ। दशौं स्थानमा बुधले ब्याङ्क म्यानेजर बनाउँछ, कमर्स अध्ययन गर्नुपर्छ, लेखापालको काम गर्नुपर्छ, पत्रकारिता गर्नुपर्छ, छापाखानाको काम गर्नुपर्छ कुनै भनेको छ। 11औं स्थानमा चन्द्रमा र शुक्र छ। 11औं स्थानको चन्द्रमा कर्कट राशिमा बसेको चन्द्रमाले प्रचुर मात्रामा धन आउँछ। शुक्र र चन्द्रमाले धन प्राप्ति हुन्छ, दाइजो पाइजो पनि प्राप्त गर्ने कुण्डली हो। शुक्र र चन्द्रमा एकै ठाउँ बस्यो भने श्रीमतीले भनेको मान्यो भने भाग्योदय हुन्छ, श्रीमतीको अन्डरमा काम गर्नुपर्छ भनेको छ। अचानक धन प्राप्ति, घर जग्गा जमिन पनि हुने कुण्डली हो। बाह्रौँमा कुनै पनि ग्रह छैन। अब यहाँ तपाईँको चिनाको कुण्डली के हो भन्दाखेरिमा राहुबाट सुरु भएको कालसर्पयोग पर्नु, राहु र बृहस्पति गुरु चण्डाल दोष पर्नु, उता नागयोग पर्नु र पञ्चम स्थानको मालिक छैटौँ स्थानमा बस्नु, अलि पुत्र दिन गाह्रै गर्छ कि जस्तो छ। अब तपाईँको म्याडमको पनि कस्तो होला र यस्तै छ चिनाको कुण्डली, नाम राशि नक्षत्र जन्मेको तिथिमिति फरक होला। तपाईँको म्याडमको पनि चिनाको कुण्डली यस्तै नै हुनुपर्छ। र तपाईँले 22 वर्षदेखि 30 वर्षमा बिहा गर्नुभयो क्या? अब तपाईँको 15 वर्षदेखि 22 वर्ष, 15देखि 16, 17, 18, 19, 20, 21, 22 वर्षभित्र बिहा गरे त छोरा पनि हुने, छोरी पनि हुने, श्रीमती जागिरै पर्ने, अस्थायी थाई, बिजनेस व्यापार सिप इलम भएको। तर तपाईँले 22 वर्षदेखि उता 23, 24, 25, 26मा बिहा गर्नुभयो क्या राहु ग्रह चलेको बेला?
22 वर्षदेखि 30 वर्षमा राहु ग्रह चले सङ्कटो महासङ्कटो गृह त्यागम सर्पवासम कुलतसुदनम जनम जनम विवादनम भन्छ कि। 22 वर्षदेखि 30 वर्ष राहु ग्रह चले बिहा रुमाइला, अनि त्यहाँबाट श्रीमतीको थाई जागिर भयो, पुत्र हुन गाह्रो हुने, पुत्र भए जागिर नहुने, श्रीमान श्रीमतीको लभ म्यारिज इन्टरकास्ट बिहा हुनुपर्ने, अवरोध गर्ने, त्यो चाहिँ बनाउँछ। त्यसो भएर अब 22 वर्षदेखि 30 वर्षमा त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ कि तपाईँहरू लभ म्यारिज गर्नुहुन्छ, इन्टरकास्ट बिहा गर्नुहुन्छ। तर लभ म्यारिज गरे पनि, इन्टरकास्ट बिहा गरे पनि, पेपर म्यारिज गरे पनि, जुनसुकै एरेन्ज म्यारिज बिहा गरे पनि तपाईँहरूले बिहा गर्नुभन्दा पहिला हेराउनुपर्छ कि के गरेर चलेको छ त, यो बिहा गर्ने उमेर ठिक हो कि होइन त, हाम्रो त लभ पऱ्यो, अब म बिना ऊ बाँच्नै सक्दिनँ, ऊ बिना म बाँच्नै सक्दिनँ, हामी दुईजनाको अहिले यस्तो बाँच्नै नसक्ने परिस्थिति छ, भविष्यमा केही डिभोर्स हुने हो कि, भविष्यमा सन्तान नहुने हुन् कि, भविष्यमा अहिले यस्तो माया प्रेम छ, भविष्यमा टाढा टाढा गएर बस्नुपर्ने हो कि, भविष्यमा म उसैको हातबाट मलाई मृत्यु हुन लेखेको छ कि, भविष्यमा मेरो उसैको हातबाट मृत्यु हुन लेखेको छ कि, म बेलैमा विदुर बन्नुपर्छ कि, म लेडिज मान्छे हुँ, यो केटासँग बिहा गर्दा अहिले माया प्रेम त राम्रो छ, राम्रो गरेर चलेर राम्रो भएको, पछि छिटै विधवा बन्नुपर्छ कि, त्यो मान्छेले बुझ्न चाहँदैन। यो कलियुग हो। कलियुगमा मान्छेले के हुन्छ तपाईँहरूले हेर्नु होला नि, चाहिने कुराभन्दा नचाहिने कुरामा बढी आकर्षित हुन्छ हो। त्यसो भएर लभ म्यारिज भयो नि, एरेन्ज म्यारिज भयो नि, पेपर म्यारिज भयो नि, कोर्ट म्यारिज भए पनि अब नराम्रो गरेर चलेको छ भने त्यसको शान्ति स्वस्ति विधि गरेर गर्दा केही राहत मिल्ला। त्यसो भएर त्यति मात्र होइन, हामीले त तपाईँहरूलाई के भन्छौँ भने चाहे ज्योतिष होस्, चाहे वकिल होस्, चाहे न्यायाधीश होस्, चाहे डक्टर होस्, अब डक्टर पनि आफै डक्टर छ, आफ्नै छोराछोरी छैनन्, आफ्नै श्रीमतीको आफ्नो डिभोर्स भएको छ, आफै देशको प्रधानमन्त्री, गृहमन्त्री, उपप्रधानमन्त्री चाहिँ आफै जेल नेल गएर बसेको छ, किन होला? आफै न्यायाधीश वकिल छ, आफ्नै श्रीमतीले मुद्दा हालेर जेल गएर बस्नु परेको छ, न्यायाधीशहरू पनि जेल बसेको देख्नु भएको छ नि। हो, त्यसो भएर ग्रहका योगहरू के हो भने ग्रहले वकिल भन्ने, न्यायाधीश भन्ने, कानुनविद भन्ने, ज्योतिष भन्ने होइन कि। ग्रहका योगहरू भयो भने तपाईँहरू शास्त्रमा भनिएको छ कि के भन्छ भन्दाखेरिमा धेरै कुक्काउने गोरु जुझ्न सक्दैन अरे। यो धेरै बकवास गर्ने, धेरै बोल्ने मान्छेको दिन दशाहरू छिटै टुप्पिन्छ भन्छ कि। त्यही भएर मान्छे विचाराधीनमा भएर कर्म गर्यो भने राम्रो हुन्छ। सधैँभरि मानिस एकनासको भयो भने सदा सर्वदा एउटै हुन्छ। त्यसो भएर हाम्रो शास्त्रमा भनिएको छ धेरै कुक्काउने गोरु लड्न सक्दैन। जुन गोरुको पुच्छर नै हुँदैन उसको नाम चौरे राखिन्छ, जुन गोरुको सिङ हुँदैन उसको नाम तिखे राखिन्छ। भनेपछि यो कलियुगमा त्यस्तै हो। तपाईँहरूलाई मात्र होइन, म मात्रै होइन, हामीले के गर्छौँ भन्दाखेरि हामी त्यस्तै त्यस्तैतिर आकर्षित, त्यस्तै त्यस्तै समय, त्यस्तै त्यस्तै पद्धति र त्यही त्यही बाटोमा हामीलाई लगिरहेको हुन्छ हामी व्यक्ति विशेषहरूलाई कलियुगमा। सत्ययुगमा विचार सिद्धान्त सत्यता हुन्थ्यो, त्रेतायुगमा रातो भनेको केही राम्रो र नराम्रो पनि भयो, द्वापर युगमा श्याम भनेको राम्रो नराम्रो यी सबै कुराहरू भए। अब कलियुगमा भनेको नराम्रै नराम्रो हुने हो। त्यसो भएर के हुन्छ भन्दा मान्छेको आयु नै छोटो हुने, मान्छेको कर्मै छोटो हुने, मान्छे नै खोटो हुने, यी दिन दशाहरू बन्दै जान्छ। त्यसो भएर हामीले के गर्नुपर्छ भन्दाखेरि आफ्नो कर्म उद्देश्य र आफ्नो इलम सिप र आफ्नो इज्जतमान प्रतिष्ठालाई पनि ख्याल गर्नुपर्छ। यो जीवनमा समय पद्धतिलाई बुझिएन भने के हुन्छ भन्दा समय नै बलवान छ नि, दिनपछि रात, रातपछि दिन त अवश्य पनि आउँछ। त्यसो भएर छ सही सदुपयोग गर्नु पर्यो, छैन भन्ने कोसिस गर्नु पर्यो। मैले भन्ने त्यही हो, छ तपाईँले सही सदुपयोग गर्नुहोस्, छैन बन्ने कोसिस गर्नुहोस्। छैन भनेर रुँदै कराउँदै हिँडेर पनि कोहीले केही दिएर केहीवाला हुने नि एक दिन हुने हो, सधैँभरिलाई हुन सक्दैन।
त्यसो भएर यो पृथ्वी हो, पृथ्वी मातामा तपाईँको जन्म भइसकेपछि यो पृथ्वी माताले तपाईँलाई पाल्न करलाई हुन्छ जसरी पनि। तपाईँको हातै नहुने मान्छेले के काम गरेर खाला, यो कसरी बाँच्ला भन्नुहुन्छ, ऊ पनि बाँचिरहेको हुन्छ, आफ्नो जीवन निर्वाह चलाइरहेको हुन्छ। जसको आँखा नै छैन उसले पनि आफ्नो जिन्दगी बिताइरहेको छ, उसले लेखेर आएको भोग भोगिरहेको छ। कहिलेसम्म उसलाई तपाईँले केही भनेर केही हुनेवालो छैन। उसको जबसम्म दिन दशा आएन भने ऊ जहाँ गए पनि जे गए पनि केही हुँदैन। त्यसो भएर यिनी के हुन्छन् भन्दा समय पद्धति हुन्छ, हामीले बुझ्नुपर्ने। समयलाई बुझिएन भने के हुन्छ भने दुःख कष्ट पाइन्छ, धेरै हानि नोक्सानी हुन्छ, कुराकानी त्यति मात्रै हो। अरू तपाईँले नबुझ्दैमा तपाईँ जीवन पद्धति नै चल्दैन भन्ने ज्योतिष चाहिँ म होइन, चल्छ, तर सजिलो र सहज र अप्ठ्यारो परिस्थिति मात्रै हो। त्यसो भएर अब तपाईँ कुनै ठाउँ यात्रा गर्दै हुनुहुन्छ भने तपाईँसँग बाइक गाडी छ, प्लेन छ भने छिटो पुगियो, सजिलो पुगियो, साधन स्रोत भयो, तपाईँको जीवन आराम भयो। छैन हिँडेर जानु पर्यो, दुःख कष्ट भयो, धौ भयो, पसिना आयो, अल्छी लाग्यो, दुःख कष्ट भयो, त्यति मात्रै फरक हो। त्यसो भएको कारणले यो जीवन सजिलैसँग बिताउने कि दुःख कष्टसँग बिताउने कि इज्जतमान प्रतिष्ठासँग बिताउने कि जेल नेल गएर बिताउने कि विदेश गएर बिताउने कि अल्प आयुमा जीवन गुमाउने कि, ती सबै कुराहरू तपाईँको चिनाको कुण्डलीमा लेखिएर आइएको हुन्छ र त्यहाँ हुन्छ। जुनलाई त हामीले जुनसुकै जाति धर्म पेसाको व्यक्तिले पनि जब ठुला समस्या आइसक्यो भने दिन दशा ग्रहको कुरा गर्छौँ। जबसम्म मान्छेलाई समस्या पर्दैन तबसम्म दिन दशा ग्रहको कुरै गर्दैन। अब उसलाई त्यो कुरा गर्ने फुर्सदै छैन। जब मान्छेमाथि ठुलो समस्या आयो भने त कुरो गर्ने हो नि त, दुःख लाग्यो भने। अब दुःखै परेको छैन त त्यो मान्छेलाई, अनि त्यहाँबाट दुःख भन्ने के हो थाहा नै छैन त उसले कसरी दिन दशा सम्झिन सक्छ र? सक्दैन। जब उसलाई दिन दशा दुःख कष्ट हैरान भइसक्यो भने बल्ल दिन दशाको कुरा गर्ने हो। त्यसो भएर हामीले तपाईँलाई यिनै विधि पद्धति ग्रह दशा नक्षत्र कर्ण भेदहरूको बारेमा जानकारी गराइरहेका छौँ। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्द्राबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाएका स्क्रिनका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दरा जहाँ रहनुहुन्छ हाँसिरहनुहोस्, खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।